Hello everyone, welcome back to our YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्दै आशाको साथमा फेरि नयाँ दिन नयाँ ब्लग मैले फेरि ल्याइसकेको छु हजुरहरूको माझमा। अनि आज हामी फेरि के गर्न जाँदैछौँ रे मम्मी? हामी भन्दा पनि मलाई सपिङ गर्नलाई मम्मीले मलाई सपिङ गरिदिने अरे आज चाहिँ। अस्ति न फेरि मेरो भएको थियो नि त, त्यही भएर नि आज गाउँबाट के गरे मामाको छोरी अनि त्यसपछि यहाँ पर आन्टीहरू पनि जानुभएको छ, उहाँहरू चाहिँ गइसक्नुभयो। उहाँहरूसँग चाहिँ हामीले बजारमै भेट्ने हो। अब चाहिँ ठुल्दाईलाई बोलाएको छौँ फेरि, देख्नुभयो होला अस्ति न उहाँलाई बोलाएको छौँ फेरि लिनलाई, अनि आइसक्नु भएको अरे। अब म एकैचोटि सबलाई देखाउँछु। ओके साथीहरू, अब चाहिँ हामी गएको टाटा। अब हामी सँगसँगै तपाईँहरू पनि जानुहोस्। भेट भइसकेको छ हाम्रो चाहिँ। यहाँ चाहिँ बजै पनि आउनु भएको रहेछ, अनि भेट भयो। So stay tuned guys. Guys, हामी चाहिँ पहिला सुरुमा जानुपर्ने हुन्छ एटिएम। एटिएम पछि बल्ल हामी अरू टोलीहरूसँग भेट हुनुपर्ने हुन्छ। उहाँहरू चाहिँ गइसक्नु भएको छ। अब चाहिँ हामी मात्रै हो, हामी चाहिँ मम्मी म हो, अनि जाने भाइ चाहिँ होइन है फेरि। अनि त्यही भएर फर्स्टमा जानुपर्ने हुन्छ एटिएम। एटिएम नगएसम्म, एटिएम के अरे त्यहाँ एटिएममा नगएसम्म हाम्रो काम हुन्न फेरि। धन्न चाहिँ आज पनि बन्द हुन्छ भन्ने थियो, तर भरेन चाहिँ यतातिर चाहिँ। त्यही हो साथीहरू। हाम्रो भाइ काले चाहिँ गइसकेको छ एटिएममा पैसा झिकाल्न यहाँभित्र। फाइनली भेट भइसक्यो हाम्रो साडी यहाँ छ। अलिकति हल्का हामी अस्ति यहीँ हेरेको, कस्तो छ तर केटीहरूलाई चाहिँ राम्रो छ। हाम्रो मम्मीले राम्रो मान्नु भएन कि केटीहरूलाई त राम्रो छ। यो साडी त कस्तो टिकटकमा अङ्कल त खोइ यस्तो यस्तो खेल्न जाने भन्नुभएको छ त, पाहुना आछन् घर तिनजना लस्करै आएको। ल है साथीहरू, हामी त भेट भइसक्यौँ। यहाँ चाहिँ हाम्रो रोमी अस्ति नै आउनु भएको थियो त। गाइज, अब चाहिँ हामी त नै रोशनीले साडी फिक्स गरिसकिन्। अब चाहिँ आन्टीलाई साडी फिक्स गर्न लास्ट झ्याउ भयो। हाम्रो मम्मीले यहाँ लगाएर विचार गर्दै हुनुहुन्छ। उहाँले प्राइस पनि कस्तो कस्तो भन्नुहुन्छ। आयो मम्मी, खास आन्टीलाई यो फर्स्ट टाइम साडी किन्न लगाएको आन्टीले। ए यहाँ फेरि पुरा लक्ष्मी दिदी साडी लगाउनु म समात्छु नानी। अङ्कल हाम्रो अङ्कल चाहिँ अस्ति भर्खर मैले जुन चक्लेट दिएको थिएँ नि भिडियोमा, उहाँले ल्याइदिनु भएको त्यो चक्लेट चाहिँ हेर हेर्नु न, अलि मोटाउनु भएको छ कि नै के हेर्छु कि म राम्रो, अलि मोटाउनु भएको रहेछ। ल गाइज, ए यो यस्तै हो, यस्तै हो, स्टे ट्युन। ओके बल्ल बल्ल भेटा। मैले कतिचोटि फोन हानेँ नि।
मम्मीले ब्यागमा मोबाइल थियो।
कस्तो देखेको छु अङ्कल? हिरो देखेको छु, हिरो नि भन्नु न। को कोलाई साडी चाहियो? यदि साडी चाहियो छ भने हजुर मुन्ना भाइ पसलमा आउन सक्नुहुन्छ। यहाँ जस्तो भएन त्यस्तै साडी पाउनुहुन्छ। गाइज, अब आन्टीको र रोशनीको चाहिँ सपिङ भइसकेछ।
यो वाला 24 पऱ्यो, यो 28।
अनि यसो नमिला नमिला जस्तो पनि छ। ल है गाइजहरू हेर्नु, हामी भेटिसक्यौँ है साथीहरू। उताबाट गराउँदा लौ त रोमी, उताबाट यतातिर राम्रो देखिन्छ, उताबाट उता दिल्लीहरूलाई देखाएर भन न।
ल गाइस हेर्नुहोस्, सिर्जना दिदी र यहाँ खिमा दिदी चाहिँ भेट भइसक्नु भएको छ बजारमा।
एकछिनको लागि म भ्लगर बनेको अनि पर्सीको बेहुली चाहिँ
पर्सीको बिहे चाहिँ उहाँको है, उहाँको।
यहाँ के अरे डेकोरेसनको लागि सपिङ गर्न आउनु भएको रहेछ। हामी चाहिँ भेट भइसक्यौँ। अब दिदीहरू चाहिँ जान लागिसक्नु भयो, किन भन्दाखेरि उहाँहरूले सपिङ गरेर भ्याइसक्नु भएछ। अनि बेलुका अलि पछि खिमा कति राम्रो देखेको कि गाइज अब चाहिँ हामी यहाँ आइसकेको छौँ चप्पल पसलमा। यहाँ चप्पल यस्तै रेडी गर्दै हुनुहुन्छ, रेडी गर्दै भन्दा पनि छान्दै हुनुहुन्छ।
त्यो मलाई सानो यस्तो साइज छैन, कलर पनि छैन नि यसको। कलर चाहिँ के छैन र?
कौन मन पर्यो?
साडीमा कलर मिलाउनु होला त।
साडीमा लगाउने चप्पल छान्दै अब चाहिँ रोक्न यहाँ आउनु न भ्लगमा।
कहाँ 500
हामी चाहिँ अन्टरसँग भेट भइसकेको छौँ गाइस फेरि पनि। अन्टीलाई त देख्नुभयो होला भ्लगमा, अस्ति न पनि आउनुहुन्थ्यो उहाँ चाहिँ नयाँ मेरो भ्लगमा। हाई गर्नु। तपाईँ गाउँमा गइसक्यो? बिच गरी गाइज हामी चाहिँ नास्ता कता खाने भनेर अलमल्ल परिसक्यौँ, सपिङ गरेर भ्याइएन तर भोक लागिसक्यो। सबभन्दा धेरै भोक लागेको चाहिँ मलाई हो, त्यही भएर हामी अब अलमल्ल पऱ्यो। हामी यहाँको मोमो पसल पनि अब बन्द भन्दा पनि खै के हो के हो थाहा छैन। यहाँ एस्किङ भन्ने चाहिँ खै के पो भएर रहेछ आजकल। अनि हामी चाहिँ यति छौँ। नानी समात्न
छोरा छ।
यहाँ खै यता हेर त कस्तो देखिँदैछ।
हेलो।
ए निक्ल्यो के कपडा। के भन्नुपर्छ अरे मैले?
लक्ष्मी
छोरी
मेरो छोरी, मेरो छोरी हो
लक्ष्मी बहिनी हो, लक्ष्मी बहिनी हो कि दिदी?
दिदी।
अनि छोरी होला, पिर्सिला छोरी।
यहाँ त हामी गाइजहरू नास्ता खान आइसकेको छौँ। नास्ता खाने मान्छे दुईटा है टेबलमा पुरा गुट भइसकेको छ। लाज नमान्नु, यति त होला, अब कहिले होला र न, अब त्यो बिहामा होला त्यसपछि।
अन्तिम सम्झना।
अन्तिम सम्झना के खाने बर सबैले भन्नु। रोमी मात्रै नमिलेको। साथीहरू हामीले चाहिँ अब खाएर, मैले त खाएर भइसक्यो, दिदी पनि खाएर भइसक्यो, म दिदीले धेरै खानु भएन। हाम्रो मम्मी चाहिँ छोरी धरालो अब यसलाई दुध खुवाउनु पर्छ। सो फाइनली गाइज अब चाहिँ हामी यहाँ सबै भ्याएर कपडा सपडा किनेर 5:30 भइसक्यो, एउटा पनि नभेटेर प्रभु के भनौँ र, आज त यस्तो बिजोग भएन र। अनि अब चाहिँ यहाँ थ्रेडिङ गर्न आएछौँ। पहिला तिमी गर्ने कि म गर्ने? गर। अब चाहिँ मेरो पालो फर्स्टमा थ्रेडिङ गर्ने, अनि त्यसपछि चाहिँ रोशनीको पालो। गाइज मेरो पालो चाहिँ भ्यायो, अघिसम्म देखेको थिएन, बल्ल देख्यो आइब्रो छ भन्ने कुरा। अब चाहिँ रोशनीको पालो छ, कतिको देखाउँछ है।
कति छ सब्सक्राइब तिम्रो?
कसको मेरो स्टार्ट गरेन भर्खर त कति रियाक्सन बिचरा रोशनीको फेस हटाउन रियाक्सन को कोले गर्नुभयो यस्तो? ए देख्न
यो राखेर
बिचरा रोशनी आँखाबाट आँसु आउँछ क्या अब रातो। तर मलाई मेरो फेरि त्यस्तो हुन्न, किन भन्दाखेरि मेरो परेलै छैन,
निधारमा राख्नु नपर है, यो
बिग्रिन्छ फेरि।
पछि टाटे मरेर जाने हो मलाई तर रुँदैन दिदीले छेडिँदै गर्थ्यो।
अब बल्ल मेरो भ्लगमा तपाईँहरूले मेरो आइब्रो देख्नुहुन्छ गाइजहरू। रोशनी रियाक्सन देऊ न बिचरा।
मैले चाहिँ न्यू साइकल किनिसकेँ।
अरू अरू
9000 को साइकल किनेको।
अनि अरू धेरै खुसी छु भन न, मसँग खुसी।
अरू केही नै, धेरैभन्दा धेरै खुसी।
साइकल खै त
ऊ त्यहाँ
रोमीको साइकल गाइजहरू।
मात्रै
वाह,
मलाई साइकल चलाउन नै आन्न फेरि।
रोमी चलाउँछ कि तैँले चलाउनु सक्दैछ?
उता जाऊँ न।
ल गाइजहरू म चलाउँछु, अब हेर्नु भन। गाइजहरू म चलाउँछु, हेर्नु भन न।
मैले चलाएको हेर्नुहोस् है त गाइस, तर यो ढुङ्गामा सक्दैन।
ल ल ल,
ल हिँड अब।
ढकल्दैन राम्ररी।
यो दुई बहिनी चाहिँ पुरा साइकल चलाउन लाग्छन्, अहिले कौनालाई ठोकिदिन्छन् अहिले। वाह वाह,
यहाँबाट म आफै चलाइदिन्छु।
ल रोमीले साइकल क्यारेट पनि धसारेछ। ल है साथीहरू, ल ल ल, कालो देख्नु भएको छ कि अङ्कलले?
कालो हो, कालो छ त।
ल तर त्यो सेतो छ होइन।
अरू कलर थिएन र भने।
ल ल ल, रोमीको नयाँ साइकलहरू, नयाँ साइकल गाइजहरू। वाह वाह,
तपाईँहरूले मैले साइकल चलाएको देखि नै हाल्नुभयो होला गाइजहरू।
म सिक्दैछु, सिक्दैछु।
म पर्फेक्ट छु भन, सिक्दैछु अरे।
पर्फेक्ट।
ऊ भन्नु न, मेरो छोरीले मेरो छोरीलाई साइकल किनिदिएको साथीहरू भन्नु न,
आमा भन्दैन त्यो
भन्नु न,
लाज हुन्छ।
भन्नु न अङ्कल।
केटाकेटीहरूले साइकल सिक्नु खोज्छन्, चलाउँदैछन्,
किनिदिनै पर्यो होइन।
अब मार्लान् जस्तो गर्छन्, नकिनिदिउँ भने पनि ए चलाउँदैछन् त।
वाह, त्यो ड्युटीलाई। यहाँ हाम्रो मम्मीहरू त पछाडि हुनुहुन्छ साथीहरू।
यसले चलाउँछ।
ल सो गाइज फाइनली अब चाहिँ हामी घर आइसक्यौँ, रात परिसक्यो, झमक्कै भइसक्यो, बल्ल बल्ल घर आइपुग्यौँ। त्यति बेला गएको मान्छे, त्यति बेला भन्दा पनि 12:30 बजीतिर गएको मान्छे यतिखेर घर आयौँ, झमक्कै भइसकेको थियो। अब चाहिँ लास्टै थकाइ लागेछ। मम्मी चाहिँ खाना बनाउनु जानुपर्छ कि हामी चाहिँ खाना बनाउनु जानुपर्छ, खाना खाएर सुत्नुपर्ने हुन्छ छपक्क लाएर। यति बेरको लागि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँला नेक्स्ट भिडियोमा। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.